नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुष्मा श्रेष्ठ। दर्शकवृन्द, निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रभित्रका समस्याहरूलाई नै यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। निर्माण क्षेत्रले सरकारबाट पाउनुपर्ने बक्यौता नपाउँदा जुन रूपमा काम गर्नुपर्ने हो, सक्रिय भएर भूमिका निर्वाह गर्न सक्ने स्थिति नभएको निर्माण व्यवसायहरूको गुनासो छ। बक्यौता रकम दिने पटक पटक सरकारले आश्वासन दिने, तर यथास्थितिमै जिम्मेवारी निर्वाह गर्नुपर्दा एकपछि अर्का निर्माण व्यवसायीहरू कालो सूचीमा पर्ने र यो क्षेत्रबाट पलायन हुने स्थिति पनि देखा पर्दै गइरहेको छ। यिनै सन्दर्भमा आजको कार्यक्रम निर्माण सरोकारमा हामी छलफल गर्नेछौँ। हामीसँग नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष इन्जिनियर ए. डी. लामा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, thank you.
नमस्कार। अब धेरै पटक हामीले सरकारबाट निर्माण व्यवसायीले पाउनुपर्ने जुन बक्यौता हो त्यो नपाएको भन्ने गुनासो छ। यद्यपि सरकारले आफ्नो 100 दिनको सफलताभित्र चाहिँ निर्माण व्यवसायको हामीले केही भए पनि बक्यौता चाहिँ दिन सक्यौँ भनेर जसरी राखेको छ त्यही बुँदाबाट सुरु गरौँ। त्यो कतिको सकारात्मक निर्माण व्यवसायको लागि र सरकारले आफ्नो 100 दिने सफलताभित्र राख्नु त्यो कति उपयुक्त?
अब सरकारले भुक्तानी गर्दै नगरेको भन्ने होइन, भुक्तानी भइरहेको छ। तर जुन रफ्तारमा भुक्तानी भइरहेछ, गत वर्षदेखिको भुक्तानी अहिलेसम्म नपाउनु भनेको एउटा आफैमा विडम्बना हो। अब दसैँ जस्तो चाडबाडमा हामीले चाहिँ भुक्तानी पाउन सकेनौँ होइन, त्यो एउटा विडम्बना भयो। नेपाल सरकारले अब नचाहेर भुक्तानी नगरेको नभइकन भएको रकम भुक्तान गर्दै गएको छ। तर हाम्रो भनाइ के भन्दाखेरि अब त्यो पार्सियल रूपमा भुक्तानी गरेर हाम्रो चाहिँ समस्याको समाधान हुन्न। किनभनेदेखि अब यो हाम्रो रसिया युक्रेन वारपछि चाहिँ ठुलो मात्रामा चाहिँ डिजेलको भाउ बढ्यो, त्यसले गर्दा हाम्रो चाहिँ हरेक निर्माणमा चाहिँ 10 देखि 20% चाहिँ एक्स्ट्रा खर्च भएको छ। त्यसले गर्दा साथीहरू घाटामा काम गरिरहेछन्। त्यसरी काम गर्दा गर्दै पनि सरकारले भुक्तान नदिँदाखेरि हामीले चाहिँ त्यो चाहिँ ब्याङ्कहरूबाट लिएको लोनहरू चाहिँ चुक्ता गर्न सकेका छैनौँ, किस्ताहरू दिन सकेका छैनौँ। त्यसले गर्दा ब्याङ्कहरूमा ब्ल्याक भइरहेका छौँ एकातर्फ भनेदेखि। अर्कोतर्फ नेपाल सरकारले भुक्तानी गर्न नसक्दा नसक्दै पनि विभिन्न कार्यालयबाट चाहिँ साथीहरूलाई ब्ल्याकलिस्ट गर्ने काम र चाहिँ कालो सूचीमा हाल्ने काम जुन भइरहेको छ, त्यसले पनि थप पीडा भइरहेको छ। त्यो हिसाबले हेर्दाखेरि सरकारले अब हाम्रो भनाइ के हो भन्दाखेरि यदि सरकारसँग पर्याप्त बजेट छैन भनेदेखि जति पनि हाम्रो चाहिँ ठेक्काहरू भएको छन्, करिब करिब हामी 600 अरबभन्दा बढीको ठेक्काहरू चाहिँ अहिले चालु छन्। जबकि सरकारलाई चाहिँ अब 1-1.5 अरब पैसा भुक्तान गर्न पनि अहिले चाहिँ धौधौ भइरहेको अवस्थामा त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यस्ता पुराना ठेक्काहरू जो चाहिँ सरकारले तुरुन्तै भुक्तान गर्न सक्दैन र राज्यलाई प्रतिफल दिन नसक्ने खालको ठेक्काहरू चाहिँ हाम्रो चाहिँ सुविस्ताको आधारमा तोडियो भनेदेखि सरकारलाई पनि दायित्व कम हुँदै जाने र निर्माण व्यवसाय पनि यसरी चाहिँ समय बेसमय चाहिँ बिना कारण ब्ल्याकलिस्ट भएर जुन किसिमको चाहिँ कालो सूचीमा जाने जुन समस्या भएको छ त्यो समाधान हुन्छ भन्ने हामीले पटक पटक माग राख्दै आएको छौँ।
गाह्रो छ।
त्यसकारण अब सरकारले विषयमा गम्भीर सोचेर अब चाहिँ एउटा खालको चाहिँ हरेक मन्त्री परिषद नयाँ चेन्ज हुँदै पछि, नयाँ मन्त्री आउँदै पछि बिना बजेटका चाहिँ आर्थिक सुनिश्चितता नभइकन जुन किसिमको टेन्डरहरू निकालेका छन् त्यसले गर्दा चाहिँ हामी चाहिँ दोहोरो मारमा परिरहेका छौँ।
हजुर, अब यसरी चाहिँ ठेक्का सम्झौता ल अहिलेको लागि यथास्थितिमा राख्ने रोक्ने भन्यो भने एक हिसाबले भएको लगानी पनि त खेर जाने अवस्था त आउँछ नि, होइन?
त्यही भएको हुनाले हाम्रो भनाइ के भनेदेखि अब वर्षौँ वर्षदेखि भनौँ हामीलाई लाग्छ 8-10 वर्षदेखि चाहिँ नि ठेक्काहरू पुरानो ठेक्काहरू छन्, किन काम भएन भन्दाखेरि त्यहाँ भुक्तानी गर्ने पैसा छैन, कहिलेकाहीँ बजेटमै चाहिँ हुनै पर्दैन, कार्यक्रमै पर्दैन, परिहाल्यो भनेदेखि पर्याप्त बजेट हुन्न, बजेट भइहाल्यो भनेदेखि पुरानो भुक्तानी गर्नलाई मात्रै त्यो पैसा पुग्ने हुन्छ, फेरि नयाँ काम सुरु गर्नलाई अर्को भुक्तानीको सुनिश्चित नभएपछि साथीहरू काम गर्ने मनस्थितिमा हुनुहुन्न, किनभने साथीहरू चाहिँ थप ब्याङ्कबाट लोन लिने अवस्थामा हुनुहुन्न, ब्याङ्कले दिन सक्ने अवस्था छैन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब यो कामलाई खालि निर्माण व्यवसायले काम गरेन भन्ने दोष दिने र खालि ठेक्का तोड्ने काम मात्रै गरेर त राज्य सफल होला जस्तो मलाई लागेन। त्यस कारण त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब यसलाई चाहिँ स्थायी समाधान निकाल्न लागि भएका पुराना ठेक्काहरू जुन चाहिँ गर्दाखेरि तुरुन्तै राज्यलाई फाइदा हुन्छ, जहाँ चाहिँ लगानी गर्न सकिन्छ, जहाँ चाहिँ राज्यको स्रोतको सुनिश्चित छ, त्यस्ता ठेक्काहरू गरौँ। अब हुँदै नहुने ठेक्काहरू कागजी चाहिँ सुनिश्चितताको आधारमा त्यो हामीले भौतिक मन्त्रालयले चाहिँ एउटा सहसचिवज्यूको चाहिँ उसमा संयोजकत्वमा त्यो काम चाहिँ कुन कुन ठेक्काहरू चाहिँ तोड्न सकिन्छ, कुन अवस्था छ भनेर एउटा चाहिँ कमिटी गठन गरेको छ, त्यसको पनि कार्यान्वयन हुन बाँकी नै छ।
त्यस्तो कुनै वर्गीकृत यहाँहरूले गर्नुभएको छ यतिसम्मको परियोजनाहरू अगाडि बढाउनै पर्छ? हजुर, हो,
त्यो हिसाबले अब हामीले चाहिँ सरकारले अलिकति सिरियस भएर जति भुक्तानी गर्न सकिन्छ त्यसलाई चाहिँ गरिहाल्न पायो भनेदेखि कामको पनि तदारुकता हुन्छ, साथीहरू पनि कम घाटामा चाहिँ काम सम्पन्न गर्न सक्छन् र ब्याङ्कबाट ब्ल्याकलिस्ट हुनेदेखि लिएर नेपाल सरकारले नै काम गर्न सकेन जुन किसिमको ब्ल्याकलिस्ट भइरहेको छ त्योबाट चाहिँ हामी मुक्ति पाउँछौँ। त्यो भयो भनेदेखि एउटा चाहिँ जुन किसिमको म्यासेज सरकारले भुक्तानी गर्न सकेन भन्ने जुन म्यासेज गएको छ त्यो पनि कम हुँदै जाने अनि निर्माण व्यवसायहरूले पनि यो जुन पीडा हामी भोगिरहेका छौँ त्योबाट पनि हामीले मुक्ति पाउने एउटा मात्रै उपाय भने त्यो हो जस्तो लाग्छ।
हजुर हजुर
र हाम्रो भनाइ चाहिँ के हो भनेदेखि हाम्रो ठुलो पनि छैन, अहिले हामी चाहिँ करिब करिब 40 अरब जति हाम्रो चाहिँ भुक्तानी बाँकी छ।
र त्यो भुक्तानी हुने बित्तिकै फेरि हामी थप काम गर्न सक्छौँ। त्यो थप काम गर्नलाई फेरि अरू थप भुक्तानीको सुनिश्चितता पनि छैन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो राज्यको लागि ठुलो कुरा पनि होइन। त्यस कारण चाहिँ हामीले चाहिँ राज्यले चाहिँ ओभरड्राफ्ट लिएर भए पनि, लोनहरू लिएर भए पनि यो कामको चाहिँ फटाफट काम गर्ने हो भनेदेखि देश पनि चलायमान हुन्थ्यो। अहिले विभिन्न सेक्टरहरू चाहिँ भनौँ न अब म्यानुफ्याक्चरिङ सेक्टरहरू हेर्नु हो भनेदेखि कन्स्ट्रक्सनसँग रिलेटेडहरू चाहिँ नेगेटिभमा चलिरहेका छन्। त्यो हिसाबले हेर्दाखेरि यसलाई चाहिँ नेपाल सरकारले विशेष प्रायोरिटी राखेर यो 40-50 अर्ब रुपियाँ तुरन्तै भुक्तानी गर्ने र त्यो पैसा भुक्तान भइसकेपछि
भनेपछि केही अगाडिसम्म यहाँहरू आन्दोलन गर्दै गर्दा 60 अर्ब भन्नुहुन्थ्यो, तर अहिले 40 अर्बमा भनेपछि
अहिले भुक्तानीहरू नभएको होइन, भुक्तानी हुँदै गएका छन्। तर के हुन्छ, भुक्तानी हुँदै गएपछि फेरि साथीहरूले थप काम पनि गर्नुहुन्छ नि त। त्यो हिसाबले हेर्दाखेरि अब अहिले जति पनि भुक्तानी भएको छ त्यो चाहिँ यो आर्थिक वर्षमा गर्नुपर्ने कामको लागि राखिएको पैसाबाट भुक्तान भइरहेको छ। अब यो हामीले थप काम गऱ्यौँ भने फेरि भुक्तानी गर्ने पैसा छैन।
बढेर जान्छ।
त्यो हिसाबले त्यसको पनि सुनिश्चितता गर्न चाहिँ आवश्यक छ।
होइन, तपाईँहरूले दिएन सरकारले भन्दै गर्दाखेरि सरकारले हामीले त दियौँ भन्ने वातावरण मात्रै बनाएको स्थिति हो यो।
होइन, दियौँ त्यो पनि भन्नुभएको छैन, हामी चाहिँ दिँदै जान्छौँ, हामी प्रयास गरिरहेको छौँ भनेर भन्नुभएको छ, दिन्न भन्नुभएको छैन। अलिअलि पैसा आएर पनि रहेको छ। तर हाम्रो चाहिँ के हुन्छ भने अब भनौँ न अब दसैँ तिहार सबै सिद्धेर अब छठ सिद्धेर अब चाहिँ कन्स्ट्रक्सन पिरियड पनि सुरु हो। अब त हामीलाई चाहिँ जति सरकारले हामीलाई भुक्तान त्यो बराबर थप काम हामी गरिहाल्छौँ। त त्यो थप काम गरे बापत चाहिँ त्यो पैसा गर्ने फेरि भुक्तानी गर्ने सुनिश्चितता फेरि सरकारसँग हुनु पऱ्यो। त्यो हिसाबले हामी चाहिँ अहिले चाहिँ काम गर्ने कि नगर्ने, अब पुरानो भुक्तानी भएको छैन त्यो भुक्तानी भइहाल्यो भने थप काम गरी नगर्ने भन्ने पनि भयो, किन थप काम गर्नलाई फेरि अरू पैसाको सुनिश्चितता चाहियो। त्यो हिसाबले अब राज्यले चाहिँ विशेष यसमा चाहिँ क्याबिनेट बसेर एउटा डिसिसन गरेर 1-1.5 खरब रुपियाँ चाहिँ थप लोन लिएर भए पनि हामी जति पनि भुक्तानी गर्न सक्छौँ तपाईँ फटाफट काम गर्नुहोस् भन्ने वातावरण नभएसम्म त अब हामी काम गर्न सक्ने स्थिति रहेनौँ। त्यो विश्वासको वातावरण नै टुट्यो। त्यस कारण चाहिँ नेपाल सरकारले यसलाई चाहिँ एग्रेसिभ रूपमा चाहिँ एउटा डिसिसन गर्न चाहिँ आवश्यक छ।
अहिले पछिल्लो समय पनि एकपछि अर्को निर्माण कम्पनीहरू कालो सूचीमा परिराखेको स्थिति छ। यो स्थिति यही बक्यौताको निरन्तरताको प्रतिफल हो अथवा यहाँ निर्माण कम्पनीहरूको पनि दोष छ?
होइन, यसमा चाहिँ नि अब 100% नेपाल सरकारमा दोष छ, पेमेन्ट नपाएर मात्रै त म भन्दिनँ। धेरै ठेक्काहरू विभिन्न कारणले क्रोनिक भएका छन्। साइट उपलब्ध नभएको कारणले, डिजाइनको समस्याको कारणले, भुक्तानी समय नभएको कारणले, अब साइटमा भएको लोकल डिस्टर्बेन्सको कारणले, विभिन्न कारणले भएका छन्। तर त्योभन्दा पनि मेजर कारण चाहिँ हाम्रो चाहिँ पेमेन्ट नभएर नै हो। र अहिले पनि धेरै ठेक्काहरूको चाहिँ 13औँ संशोधन मार्फत, नियमावलीको 13औँ संशोधन मार्फत म्याद थप गर्ने निर्णय त गरियो, तर अहिले पनि धेरै ठेक्काहरू चाहिँ म्याद थप भएको छैनन्। जबकि त्यो नियमावलीमै प्रश्न लेखाएको छ कि 30 दिनभित्रमा सम्बन्धित कार्यालयले म्याद थपेन भनेदेखि सम्बन्धित कार्यालयको चाहिँ प्रमुखलाई पनि, व्यक्तिलाई पनि, सम्बन्धित व्यक्तिलाई पनि कारवाही हुन्छ भनेर समेत लेखिएको छ। तर अहिले धेरै ठेक्काहरू चाहिँ म्याद थप नभएको अवस्था छ। र त्यही मौकामा चाहिँ नि विभिन्न कारण देखाएर ठेक्का किन नतोड्ने भन्ने खालको निकालेर अहिले पनि ठेक्का तोड्ने काम भइरहेछ। यो चाहिँ विडम्बना हो। एकातर्फ सरकारले भुक्तानी गर्न नसक्नु, अनि हामी भुक्तान नभएको कारणले ब्याङ्कमा हामी डिफल्ट भएर बस्नु, अनि हामीलाई थप हामी चाहिँ पैसा निकाल्न नसक्नु, अनि त्यही बिचमा चाहिँ ठेक्का तोडिनु भनेको चाहिँ यो चाहिँ अन्याय नै हो।
हजुर हजुर, यो कालो सूचीमा पर्ने आधारहरू चाहिँ कसरी सरकारले तय गरिरहेको छ त्यसो भए?
यसो चाहिँ के छ भने अब साधारणतया अब काम नभएपछि कालो सूचीमा हाल्नु पर्ने त हो, तर चाहिँ हाम्रो भनाइ के हो भने एकातर्फ भुक्तानी दिइसकेको छैन, अर्कोतर्फ काम भएन भन्नु त त्यो त चाहिँ एक आपसमा बाझिएको कुरा भयो। त्यस कारण चाहिँ फेरि हाम्रो के हुन्छ भनेदेखि कहिलेकाहीँ के हुन्छ भने सम्बन्धित प्याकेजमा त पैसा थियो नि भन्नुहुन्छ, तर हाम्रो पैसा त हामी त प्यारलली काम गरिरहेको हुन्छौँ, एक ठाउँमा पैसा पाइएन भने अर्को ठाउँमा इम्प्याक्ट परिरहेको हुन्छ। त्यस कारण त्यो कारणले गर्दाखेरि हाम्रो साथीहरूले काम गर्न नसकेको अवस्था देखाएर अहिले जुन किसिमको ठेक्का तोडिरहेको छ त्यो चाहिँ मेरो हिसाबले अन्यायपूर्ण हो।
हजुर, अब निर्माण क्षेत्रको व्यक्ति पनि सरकारमा पुगेको स्थिति होइन। अहिलेका ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङ, उहाँको आफ्नै कम्पनी कान्छाराम कन्स्ट्रक्सन पनि कालो सूचीमा पर्यो भन्ने जसरी सूचना आयो। यद्यपि उहाँले मैले त 2 वर्ष अगाडि नै यो जिम्मेवारीबाट अलग भइसकेँ भनेर उहाँले बोल्नुभएको कुरा छ। यसरी हेर्ने हो भने सरकारमै पुग्ने अथवा भनौँ नेतृत्व लिने व्यक्तिको एउटा जिम्मेवारी रहेको कम्पनी नै पर्छ कालो सूचीमा भने अहिले निर्माण क्षेत्र कुन अवस्थामा छ भन्ने एउटा सवाल।
वास्तवमा यहाँले भन्नुको कुरा सही हो। अब जो मान्छे सरकारमै चाहिँ मन्त्री भएर बस्नु भएको छ उसकै कम्पनी चाहिँ ब्ल्याक हुनु भनेको तपाईँले विडम्बना बुझ्नुहुन्छ। अब पर्टिकुलर त्यो प्याकेजमा के कारणले ब्ल्याक भयो भन्ने कुरा त अब हामीलाई चाहिँ डिटेल थाहा हुने कुरा भएन, तर यसले एउटा के सङ्केत गर्छ भन्दाखेरि चाहिँ नि त्यहाँ केही न केही सरकार पक्षको अथवा चाहिँ निर्माण व्यवसायको दुवैको चाहिँ केही न केही दोष छ भन्ने कुरो देखियो। तर यसरी हुँदै गर्दाखेरि त्यसको पछाडि कारण के हो? अब नेपाल सरकारमै भएको चाहिँ मन्त्रीको एउटा कम्पनी ब्ल्याक हुनु भनेको चाहिँ दुःखद हो।
हजुर
यसलाई चाहिँ हामीले चाहिँ अहिलेसम्म एउटा चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीमा के खालको व्यथिति रहेछ भन्ने कुरोको यसको एउटा उदाहरण पनि हो जस्तो मलाई लाग्छ।
हजुर हजुर, अब तपाईँहरू त अलिकति आशावादी त हुनुभएको थियो नि त, आफ्नै क्षेत्र सम्हालेर आइराखेको व्यक्ति सरकारमा पुग्दै गर्दाखेरि हाम्रो यत्रो बक्यौता बाँकी छ, पक्कै पनि उहाँबाट वकालत हुनसक्छ, केही हामीलाई राहत मिल्न सक्छ भने आशावादी बन्ने एउटा स्थिति बिचमै उहाँकै कम्पनी चाहिँ कालो सूचीमा परिसकेपछि सरकार कति निर्माण मैत्री छ या छैन, कसरी बुझ्ने यसलाई अब?
यो त्यही त अब समग्र यो चाहिँ विभिन्न मैले भने विभिन्न वर्षौँदेखि चाहिँ हाम्रो चाहिँ क्रोनिक हुँदै आएका कारणहरू छन्। मैले भनिहालेँ कति ठेक्काहरू बिना बजेटको चाहिँ टेन्डर गर्ने एउटा प्रक्रिया, टेन्डर भइसकेपछि साइडमा चाहिँ डिजाइन उपलब्ध नहुने, जग्गा प्राप्ति नहुने, जङ्गल फडानी नहुने, यी विभिन्न कारणले गर्दा दशौँ वर्षदेखि ठेक्काहरू क्रोनिक हुँदै आएका छन्। अब अहिले नेपाल सरकारको यो विगत 1.5-2 वर्षदेखि भुक्तानी दिन नसकेको कुरो जगजाहेर भइसक्यो। यो कुरालाई चाहिँ बढी फोकस गरेर भुक्तानी दिनेतिर लागेर चाहिँ काम गर्नुपर्ने बेलामा अहिले यो बेलामा चाहिँ ठेक्काहरू तोडिनु भनेको चाहिँ विडम्बना हो भन्ने हाम्रो भनाइ हो। किन एकातिर पेमेन्ट भुक्तानी भएन हामी कराइरहेको छौँ 2 वर्षदेखि, अब काम भएन भनेर ठेक्का तोडिनु भनेको चाहिँ त्यो चाहिँ एक आपसमा चाहिँ विरोधाभासपूर्ण छ।
यहाँनिर एउटा कुरा पनि आउन सक्ला, जस्तो सरकारले चाहिँ जसको लागि नियमहरू बनाउँछ अथवा कुनै किसिमको कारबाही गर्छ भने त्यहाँ विभेद चाहिँ गर्दैन रहेछ। एउटा सरकारको नेतृत्वमा पुगेको कम्पनी त कालो सूचीमा पर्छ भने अरू कम्पनीहरू जो कालो सूचीमा पर्छन् तिनले पक्कै काम गरेको थिएन होला भन्ने एउटा भाषा स्थापित भएन।
अनि त्यो कुरामा त अब मैले भनिहालेँ, अब हामी सबै निर्माण व्यवसायीहरू एक से एक छौँ, हामीले चाहिँ भुक्तानी नभएको कारणले मात्रै हामीले काम गर्न सकेनौँ भन्ने कुरा त्यो हामी दाबी गर्दैौँ। मलाई लाग्छ 15-20% साथीहरूको चाहिँ समयमा काम नगरेको, पैसाको भुक्तानी हुने अवधि हुँदाहुँदै त्यहाँ पैसाको सुनिश्चितता हुँदाहुँदै काम नगर्न नसकेको अवस्थाहरू छन्। त्यसको पछाडि विभिन्न कारण होला। तर जे भए पनि सरकारले चाहिँ 80% समस्याहरू, प्याकेजहरू समस्या चाहिँ तपाईँको चाहिँ समयमा भुक्तानी नगर्नु, डिजाइनको समस्या हुनु, जग्गा प्राप्ति नहुनु, त्यो हो।
मुख्य प्रायोरिटी चाहिँ त्यो भयो, मुख्य समस्या चाहिँ।
त्यस कारण चाहिँ अब काम गर्दै जाँदाखेरि अब सबै कन्ट्र्याक्टरहरूले चाहिँ भुक्तानी नभएको कारणले चाहिँ काम गरेन र ठेक्का तोडिएको चाहिँ गलत नै हो भनेर त म भन्दिनँ। तर त्यो पर्टिकुलर अहिले मन्त्रीज्यूको जुन किसिमको चाहिँ ठेक्का तोडिएको छ त्यो विषयमा त हामीले डेप्थमा हेरेका छैनौँ, के कारणले ठेक्का तोडिएको भन्ने कुरो होइन, त्यसमा राजनीतिक प्रतिशोध छ कि त्यसमा रियल चाहिँ घटना छ त्यो त हामीले हेरेका छैनौँ। तर हाम्रो भनाइ चाहिँ इन जनरल हामी चाहिँ एज ए निर्माण व्यवसायी महासङ्घको हैसियतले हेर्दाखेरि चाहिँ सरकारले भुक्तान गर्न नसकेर 2 वर्षदेखि चाहिँ हामी चाहिँ पार्सियल पेमेन्ट भएर बस्ने, त्यही मौकामा ठेक्का तोडिनु भनेको चाहिँ यो चाहिँ अलिकति अन्यायपूर्ण हो भन्ने हाम्रो भनाइ हो।
अब निर्माण व्यवसायहरूको व्यक्तिगत समस्याहरू चाहिँ के के छ त भनौँ न, जसले गर्दाखेरि सरकारलाई काम गर्न पनि अप्ठ्यारो स्थिति पनि आइराख्नुपर्ने, पटक पटक सरकार पनि चाहँदैन होला कम्पनीहरूलाई कालो सूचीमा राख्न, त्यो स्थिति पनि त निर्माण कम्पनीले पनि दिएको हुनसक्छ। त्यसमा सुधार गर्नुपर्ने के देख्नुहुन्छ यहाँले?
सबभन्दा ठुलो कुरो चाहिँ के छ भन्दाखेरि नेपाल सरकारले हरेक कुरालाई कन्ट्रोल गर्ने काम पनि नेपाल सरकारकै हो। अहिले हाम्रो चाहिँ डी क्लासका फर्महरू हरेक वर्ष मलाई 2000 3000 नयाँ निर्माण कम्पनीहरू चाहिँ गाउँपालिका लेभल, स्थानीय लेभलबाट चाहिँ नयाँ फर्म दर्ता हुन्छन् र 2 करोड ठेक्का त्यो मापदण्ड छ।
त्यसको कुनै मापदण्ड छैन खास स्पेसिफिक?
तर चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ हिजो त्यो जिल्ला मार्फत जाने जिल्लाबाट हुँदाखेरि चाहिँ त्यहाँ त्यो क्राइटेरियाहरू चाहिँ फुलफिल भएको छैन, डेप्थमा हेर्ने कुरो भयो। अहिले गाउँपालिका लेभल जाँदाखेरि अब सम्बन्धित चाहिँ प्रतिनिधिहरूको भाइ भतिजो साला भेनाहरू होला नै, उहाँहरूले चाहिँ आफ्नो फर्म चाहिँ 10-20 हजार चाहिँ गाउँपालिकालाई राजस्व पनि आउने, त्यो हिसाबमा मलाई लाग्छ ऱ्यान्डमली जसलाई पनि चाहिँ जो चाहन्छ, जसले चाहिँ नेपाली नागरिकता भएको जो पनि त्यहाँ चाहिँ फर्म दर्ता गर्न आयो भने स्वतः चाहिँ दर्ता भइरहेको अवस्था हामीले महसुस गरेका छौँ। त्यसले गर्दा हरेक वर्ष हजारौँ हजार नयाँ निर्माण व्यवसाय दर्ता हुने र ती नयाँ निर्माण व्यवसायहरूले 2 करोड ठेक्का हालिहाल्न पाउने र त्यो हाल्दाखेरि चाहिँ फेरि एउटा भाष्य मैले तपाईँलाई पटक पटक भन्दै आएको छु, कन्स्ट्रक्सन सेक्टरमा लाग्ने मान्छेको चाहिँ पैसो फालाफाल 1 करोड ठेक्का ल्यायो भने 1 करोडै फाइदा भन्ने जुन किसिमको एउटा भाष्य, जुन किसिमको एउटा पर्सेप्सन चाहिँ पब्लिकमा छ, त्यो कारणले गर्दा नयाँ नयाँ फर्महरू दर्ता हुने र त्यसलाई कन्ट्रोल नगर्ने। हाम्रो भनाइ के हो भनेदेखि हरेक कुरामा कन्ट्रोल हुन्छ नि त। अब चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ भनौँ न, अब सेयरकै कुरा गर्नु छ भने अब सेयर चाहिँ ब्रोकरहरूको चाहिँ कुरा गर्नु छ भने त्यहाँ चाहिँ लिमिटेड चाहिँ छ, ब्याङ्कहरूलाई चाहिँ लिमिटेड गर्ने राष्ट्र ब्याङ्क छ। त्यसै निर्माण सेक्टरमा पनि अनुभव भएका सम्बन्धित चाहिँ केही न केही अनुभव भएका क्राइटेरिया फुलफिल गरेकाहरूलाई मात्रै फर्म दर्ता गरेर दियो भनेदेखि त्यसले डिमान्ड सप्लाईको म्याच हुन्थ्यो। नेपाल सरकारसँग विकास गर्ने बजेट चाहिँ एकदम लिमिटेड छ, तर हरेक वर्ष चाहिँ हजारौँ हजार निर्माण व्यवसाय भइसकेपछि त्यहाँ चाहिँ हाम्रो चाहिँ कम्पिटिसन बढ्यो, अनावश्यक चाहिँ कम्पिटिसन बढिसकेपछि त्यहाँ चाहिँ क्वालिटी भएन, समयमा काम भएन भन्ने कुरो। अर्को कुरो के छ भने नेपाल सरकारले अर्को कन्ट्रोल गर्न सक्ने कुरो, एउटा त फर्म दर्ता गर्ने कुरामै कन्ट्रोल गर्नुपर्छ, जो पाए त्यसलाई दिनु भएन, अनुभव भएका र काम गर्न सक्ने मान्छेलाई मात्रै त्यो फर्म दर्ता गर्न दिनु पऱ्यो। त्यो एउटा चाहिँ स्थानीय लेभलमा जुन दिने चलन त्यसलाई चाहिँ तुरुन्तै चाहिँ नेपाल सरकारले विथड्र गर्नुपर्छ र यो चाहिँ एउटा चाहिँ अलिकति दह्रो निकायबाट त्यो मूल्याङ्कन गरेर दिने खालको एउटा चाहिँ त्यो गर्नुपर्ने अवस्था छ भनेदेखि दोस्रो कुरा चाहिँ के भन्दाखेरि चाहिँ बिड क्यापासिटी, हरेक कन्ट्र्याक्टरको आफ्नो क्यापासिटी हुन्छ, त्यो क्यापासिटी अनुसार मात्रै उनीलाई बिड गर्न दिने गऱ्यो भनेदेखि कम्पिटिसन हुन्न। यहाँ के छ भनेदेखि जसलाई पनि जति पनि ठेक्का दिने जुन प्रचलन छ अहिले त्यसलाई हामीले कन्ट्रोल गर्नलाई भनेर नेपाल सरकारले 5वटा प्याकेज अवधारणा ल्याएको छ। त्यो 5वटा प्याकेजमा पनि अहिले पनि नेपाल सरकारसँग कुनै पनि डेटा छैन कि कुन निर्माण कम्पनीले 5वटा ठेक्का लियो भन्ने कुरोमा डेटा छैन, त्यसलाई पनि कन्ट्रोल गर्ने मेकानिजम हुनु पऱ्यो। यो विभिन्न कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ स्वस्थ प्रतिस्पर्धा हुने र मार्केटमा चाहिँ अब कन्स्ट्रक्सन जस्तो एउटा जटिल प्रक्रियाबाट गुज्रिनु पर्ने, धेरै कुरा अनुभव भएपछि मात्रै ठेक्कापट्टा गर्न सकिने जुन पेसा छ त्यसलाई चाहिँ एउटा चिया पसलभन्दा पनि बढी गरेर चाहिँ जसलाई पनि दिने त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो।
सरकारले हेर्दैन विगतमा यो निर्माण कम्पनीले कस्तो काम गर्यो, कतिको विश्वसनीय रह्यो, कति समयमा काम सक्यो, नयाँ चाहिँ ठेक्का लगाउँदाखेरि त्यो कुराहरू हेर्दैन र?
यो कस्तो भने गिजु लिएर कस्तो भयो भने अब सरकारसँग पैसा छैन, सरकारले चाहिँ साइट दिन सकेको छैन, त्यहाँ चाहिँ अब जङ्गल फडानी गर्न सकेको छैन, जग्गा उपलब्ध गर्न सकेको छैन, यी सबै कुराले गर्दाखेरि र हाम्रा साथीहरू जो चाहिँ बिना अनुभव बिना चाहिँ ज्ञान चाहिँ यो पेसामा आएको कारणले यो सबै गिजु लिएर आएको हुनाले चाहिँ यसलाई चाहिँ लमसममा हेर्दा तपाईँले भनेको कुरा सही हो, तर यो भित्र पेसामा पसेर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ ठुलो व्यथिति छ। जति बिलोमा लिए पनि काम दिने तयार नेपाल सरकार, त्यो एउटा गलत हो।
वास्तवमा चाहिँ ऐन कानुनले त्यो भन्दैन। यदि बिलोमा चाहिँ धेरै बिलो हाल्यो भने काम गर्न स्थिति छैन भनेदेखि त्यो निर्माण व्यवसायले त्यो काम दिनुपर्छ भन्ने छैन। तर अख्तियार जस्ता चाहिँ ओभरसाइट एजेन्सीहरू जसको डरले बिलोमा दिएन भनेदेखि त्यहाँ चाहिँ तुरुन्तै कारवाही हुने, कसैले मुद्दा हालिहाल्ने र मुद्दा हाल्ने बित्तिकै अख्तियार तान्ने हुनाले सरकारी निकायका कर्मचारीहरूले चाहिँ त्यो खालको चाहिँ दृष्टता, त्यो खालको चाहिँ भनौँ उसलाई थाहा छ त्यो लेटमा काम हुन्न भन्ने कुरो, तैपनि उसले उसलाई नै दिने चाहिँ उसले किन सहज मान्छ भनेदेखि यदि मैले त्योलाई दिइनँ भनेदेखि मलाई चाहिँ अख्तियार तान्छ र अख्तियार तानेपछि म चाहिँ मेरो करियरै सिद्धिन्छ भन्ने डरले त्यो एउटा चाहिँ आफ्नो जुन अधिकार प्रयोग गर्नुपर्ने कुरा नगरिरहेको अवस्था छ। त्यो सबै कुराले हामीलाई चाहिँ गिजोलिएको हुनाले तपाईँहरूले भने बाहिर बसेर हेर्दाखेरि चाहिँ कन्स्ट्रक्सन सेक्टर यत्रो चाहिँ समस्या किन भन्ने कुरो चाहिँ यो हरेक कुरो यो इन्भाइरोमेन्टै त्यस्तो क्रिएट खालको भइदिएको छ कि त्यो खालको एउटा समस्या भएको हुनाले अहिले हाम्रो चाहिँ हामी चाहिँ यो पेसामा लाग्ने मान्छेहरू चाहिँ एकदमै फ्रस्ट्रेट अवस्थामा छौँ।
हजुर, अब यो भनौँ न कुनै पनि ठेक्का सम्झौताहरू हुँदै गर्दा निर्माण कम्पनीलाई कुन निर्माण कम्पनीलाई दिने भनेर जसले निर्धारण गर्यो भनौँ न, उसले आफूलाई पनि हित हुने हिसाबले कम्पनीलाई विश्वास गर्ने अथवा त्यसको लाभांश आफूले पाउने गरी गर्ने, ताकि त्यो निर्माण कम्पनीले पनि त्यसमा आफ्नो लाभांश राखेर बल्ल मात्रै निर्माण क्षेत्रमा लगानी हुन्छ भन्ने एउटा स्थिति पनि देखिन्छ नि। त्यो यो कति हदसम्म सही हो?
अब त्यसमा फाटाफुटा कार्टेलिङ भएर त्यस्तो भएको ठेक्काहरू पनि छन्। तपाईँले भने जस्तो चाहिँ भनौँ अब चाहिँ क्राइटेरिया सेट गर्ने होइन, ठेक्का मिलाइ लिने भन्ने कुरो, तर त्यो एकदम मलाई लाग्छ 1% भन्दा कम हकमा चाहिँ कहिलेकाहीँ त्यो खालको सम्भावनाहरू नभएको होइन छ। तर चाहिँ अधिकांश ठाउँमा चाहिँ तपाईँको हामीले भन्न खोजेको के भनेदेखि डिमान्ड र सप्लाई मिलेन। नेपाल सरकारले बजेट छैन, बजेटबाट अनुसार निकालेको कामहरू पनि चाहिँ पैसा पाइन्न, त्यो एउटा आफ्नो समस्या भयो। तर हाम्रो नेपाल सरकारले जति काम दिन सक्ने छ त्योभन्दा चाहिँ सयौँ गुणा चाहिँ निर्माण व्यवसाय बढी भए, त्यसले गर्दा डिमान्ड सप्लाई एउटा कम्पिटिसन बढ्ने भयो। र मैले भन्न खोजेको कुरो के भन्दाखेरि चाहिँ त्यसरी कम्पिटिसन भएर एकदमै बिलोमा चाहिँ कामै गर्न सक्ने स्थिति रेटहरू दिँदाखेरि पनि त्यही निर्माण कम्पनीलाई चाहिँ सिफारिस गर्नुपर्ने कर्मचारीको बाध्यता के भन्दाखेरि चाहिँ त्यहाँ उसले चाहिँ आफ्नो चाहिँ विवेक प्रयोग गरेर यो काम हुन सक्दैन, म योलाई दिन्न, म योभन्दा चाहिँ अलिकति हाई अलिकति बढी बिट गर्न दिन्छु भनेर भन्यो भनेदेखि अख्तियारमा तुरुन्तै मुद्दा पर्ने र ऊ मुद्दा पर्ने बित्तिकै ऊ चाहिँ तानिने भएको हुनाले जतिसुकै चाहिँ काम गर्न नसक्ने स्थिति भयो भने त्यो एउटा त्यो विडम्बना चाहिँ त्यहाँ छ भन्न खोजेको।
माथि दिन्छु पऱ्यो हो भने यो कानुनी जटिलताहरू छ।
कानुनी जटिलता होइन, यो चाहिँ इन्भाइरोमेन्टल कुरा आएको छ। भनौँ अब चाहिँ अब अख्तियार बसिरहेको छ भनौँ, अब तैँले चाहिँ भनौँ मानिलिउँ तपाईँको चाहिँ 1 अरबको काम छ, कसैले म 60 करोडमा गर्छु भनेर भन्यो, तर सम्बन्धित निकायलाई थाहा छ यो काम 60 करोड हुन सक्दैन भन्ने कुरो।
हुँदैन हो
तर कसैले 70 करोडमा बिट गरेको छ भनेदेखि 70 करोडवाला दियो भने त्यहाँ 10 करोड डिफ्रेन्स देखियो। 70 करोड काम गर्ने मान्छेले समयमा काम गर्न सक्छ, यो रेट चाहिँ सही हो भन्ने कुरो सम्बन्धित निकायका कर्मचारीहरू लाग्यो। तर पनि उसले 70 करोड दियो भने 10 करोड फरकलाई किन दिइस्, उसले 10 करोड कममा काम गर्छु भन्दा भन्दै भन्ने खालको चाहिँ आरोप लाग्ने हुनाले सम्बन्धित कार्यालयले के गर्छ, जतिसुकै बिलोमा हाल्यो भने उसलाई पनि दिने भनेर छ।
भने, तर किन त्यतिको हो हो
अनि बिलोमा हालिसकेपछि उसले काम गर्न सक्दैन, विभिन्न बहानामा चाहिँ समस्याहरू आउन सक्छ, एउटा कुरो। दोस्रो कुरो भने 60 करोडमै हालेको ठेक्का पनि फेरि चाहिँ समय भुक्तान नभएपछि उसले काम गर्न नसक्ने भयो।
भने अख्तियारबाट त्यो मुद्दा फर्सेट हुनै पर्दैन, त्योभन्दा अगाडि नै आफ्नो करियर सकिने स्थितिले पनि कसैले जोखिम लिन चाहेन,
त्यो अख्तियारमा त्यो हुने बित्तिकै मलाई एउटा चाहिँ एउटा भनौँ अब अहिले के छ भनेदेखि अख्तियारमा गयो भनेपछि उसले चाहिँ त्यो कर्मचारीले ठुलै भ्रष्टाचार गरेको देखिन्छ, ऊ त्यहाँबाट क्लियर भएर आउनुलाई त टाइम लाग्छ, त्यो बेलासम्म उसले चाहिँ धेरै कुरा गुमाइसकेको हुन्छ।
मनोबल गिरिसक्छ।
त्यो डरले पनि कर्मचारीहरूमा त्यो एउटा चाहिँ आफूले चाहिँ स्वच्छ आफ्नो चाहिँ विवेक प्रयोग गरेर उसले चाहिँ प्रोजेक्टको फेभरमा देशको फेभरमा काम गर्ने निर्णय गर्न सक्ने अवस्था पनि एउटा सिर्जना भएको छ।
यो कुरा किन अख्तियारले बुझ्दैन?
अब त्यो अख्तियार पनि अब आफ्नो आफ्नो
यसलाई बाँध्ने नियमहरू के बन्न सक्छ? जस्तो यहाँहरूले सार्वजनिक खरिद ऐनको संशोधनको कुरा गर्नुभएको छ, त्यो आउँदाखेरि चाहिँ यसमा केही सकारात्मक प्रभाव पर्ने हो कि अथवा संसदबाट केही कानुनहरू बन्नुपर्ने हो कि के छ यसमा?
अब यो कुरामा चाहिँ के छ भने अब अख्तियारको काम पनि त्यही हो, यदि अनियमितता भएको छ भनेदेखि भन्ने कुरो अब त्यहाँ देखादेखि 10 करोड फरक छ भने किन दिएनस् भन्ने कुरो त आउँछ। तर यहाँतिर कुरो भनिरहँदा के हुन्छ भन्दाखेरि अब यो कर्मचारीहरू पनि के छ भनेदेखि अब ठेक्का मात्रै लाएर जाने एउटा कर्मचारी हुन्छन्, काम गर्ने बेलामा एउटा कर्मचारी हुन्छन्, फर्स्टेड गर्ने बेलामा हुन्छ।
अर्को हुन्छ।
एउटा प्रोजेक्टको बेलामा हाम्रो भनाइ पनि त्यही हो, एउटा प्रोजेक्टको बेलामा चाहिँ प्रोजेक्ट म्यानेजर भनेको त्यो प्रोजेक्टलाई लिड गर्न सक्ने मान्छे क्यापासिटी हुनु पऱ्यो, न कि कुनै पनि राजनीतिक दलको चाहिँ परिवर्तन, सरकारमा भएको मन्त्रीको परिवर्तन कारणले त्यो परिवर्तन हुनु भएन। क्यापेबल मान्छेलाई प्रोजेक्ट म्यानेजर बनाउनु पऱ्यो। त्यो प्रोजेक्ट म्यानेजर चाहिँ बिगिनिङदेखि इन्डसम्म त्यो चाहिँ त्यहाँ राख्यो भनेदेखि ऊ चाहिँ हामी सँगसँगै कन्ट्र्याक्टर जत्तिकै रेस्पोन्सिबल भएर मैले समयमा काम सकिनँ भनेदेखि म पनि पेनलाइज हुन्छु, म पनि दोषी हुन्छु भन्ने खालको भयो भनेदेखि चाहिँ काम गर्ने वातावरण हुन्थ्यो। यहाँ त के भने टेन्डर गर्ने बेला एउटा प्रोजेक्ट म्यानेजर हुन्छ, काम एग्रिमेन्ट गर्ने बेला अर्को प्रोजेक्ट म्यानेजर हुन्छ, काम गर्ने बेला अर्को प्रोजेक्ट म्यानेजर हुन्छ, अनि फरफरा गर्ने बेला अर्को प्रोजेक्ट म्यानेजर हुन्छ। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ आफ्नो त फिल नहुने र यो प्रोजेक्ट मेरो हो र मैले एज अ प्रोजेक्ट म्यानेजर मैले काम चाहिँ टाइममा सिध्याउनुपर्छ र मैले निर्माण व्यवसायलाई चाहिँ सही समयमा सही डिसिसन दिनुपर्छ भन्ने उनीहरूमा त्यो उत्तरदायित्व नै बोध भएन। किन त्यो बोध नहुने कारण फेरि पनि म भन्छु पोलिटिकल कारण नै हो। हरेक मन्त्रीज्यू चाहिँ 8-10 महिनामा एउटा मन्त्री चेन्ज हुन्छ, मन्त्रीज्यू चेन्ज हुँदै पछि प्रोजेक्ट म्यानेजर चेन्ज हुन थालेपछि त्यो सम्पूर्ण मार चाहिँ हामी निर्माण व्यवसाय पर्ने हुनाले नेपाल सरकारले यी 5-7 वटा कुराहरूमा चाहिँ ध्यान दियो भनेदेखि प्रोजेक्ट म्यानेजर चाहिँ स्टार्टिङदेखि इन्डसम्म राख्ने, उसले समयमा काम सम्पन्न गर्ने, ऊ पनि जवाबदेही हुने खालको एउटा चाहिँ कानुन बनाउन आवश्यक छ। पिपिएमओ भन्ने एउटा यस्तो संस्था हो जुन चाहिँ पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस छ, त्यो अत्यन्त महत्त्वपूर्ण अफिस हो। तर त्यहाँ जाने कर्मचारीहरू जहिले पनि उहाँहरू चाहिँ मनोबल गिरेको हिसाबमा उहाँहरू त्यहाँ मलाई चाहिँ फालियो र म चाहिँ पिपिएममा आएँ भन्ने जुन मानसिकता छ त्यसलाई बरु इन्सेन्टिभ दिएर भए पनि त्यसलाई चाहिँ एकदम प्रायोरिटी राख्नु पऱ्यो। र त्यहाँ चाहिँ निर्माणसँग खरिदसँग विज्ञ मान्छेहरू त्यहाँ लगेर सचिवहरू त्यहाँ चाहिँ ट्रान्सफर गर्नु पऱ्यो, त्यहाँ कर्मचारी त्यही खालको विज्ञहरू राख्नु पऱ्यो, त्यसले ऐन कानुन बनाउनु पऱ्यो, तब नै काम हुने हो। यहाँ त पिपिएम भन्ने एउटा चाहिँ संस्था जसले चाहिँ यो होल इन्डस्ट्रीलाई चाहिँ गभर्न गर्ने एउटा मन बढी हो, प्राइम मिनिस्टरको अन्तर्गत भएको संस्था हो। त्यो संस्था हिजो चाहिँ ताचाल जस्तो चाहिँ एउटा कुनामा राखेको थियो, अहिले बल्ल केशर मलमा आएको छ। त्यसलाई विशेष प्रायोरिटी दिएर त्यहाँ बस्ने मान्छेहरूको चाहिँ सम्पूर्ण भिजन क्लियर भएको र यस्ता ऐन कानुन नियमहरू र स्ट्यान्डर्ड डकुमेन्ट तयार गर्नुपर्छ भन्ने कुरा क्लियर भएर चाहिँ जान आवश्यक छ भनेदेखि प्रोजेक्ट म्यानेजर मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, प्रोजेक्ट म्यानेजरहरू स्टार्टिङदेखि इन्डसम्म चाहिँ एउटै प्रोजेक्ट म्यानेजर हुनुपर्छ। विशेष उसले ठुलो गल्ती नगरेसम्म अथवा विशेष कारण नभइकन प्रायः चाहिँ चेन्ज नगर्ने खालको वातावरण भयो भनेदेखि यो इन्डस्ट्री चाहिँ सफलता पाइन्थ्यो। अब यहाँले भने जस्तो चाहिँ हामी त फेरि नेपाल हो होइन, हाम्रो पोलिटिकल इन्सेप्टीदेखि लिएर हाम्रो हरेक क्यारेक्टरहरू चाहिँ नि सबै कुरो चाहिँ हाम्रो कन्स्ट्रक्सनमा गएर रिफ्लेक्ट हुने गर्छन्। त्यसले गर्दा हाम्रो चाहिँ हामी बदनाम भएका छौँ, हामी सिद्धिएका छौँ, हामी चाहिँ पीडामा छौँ। तैपनि अब आम पब्लिकले बुझाइदियो कि निर्माण व्यवसायले काम गरिदिएन, 10 वर्ष भयो काम भएन भन्नुहुन्छ।
हजुर, अहिले अब कति प्रतिशत भनौँ न यस्ता परियोजनाहरू प्रभावित भएर रहेको स्थिति होला?
हजारौँ छन्, हजारौँ छन्। अहिले हामीले भनौँ दसौँ वर्षदेखि विभिन्न कारणले चाहिँ म्याद थप भइरहेको छ। अब हामी चाहिँ म्याद थप हुनु भनेको मैले पनि योभन्दा अगाडि पनि भनेको थिएँ, एक वर्ष म्याद थप्नु भनेको करिब करिब चाहिँ एउटा निर्माण व्यवसाय 10% थप घाटा हुनु हो। यसै दसौँ वर्षदेखि हामी चाहिँ नि म्याद थप्दै बसेका छौँ। त्यसले गर्दा हामीलाई कति घाटा भयो होला र अहिले हामी निर्माण व्यवसाय क्षेत्रमा कति प्रताडित छौँ भन्ने कुरोको चाहिँ अनुभव हो। अब यसरी सबै निर्माण हाम्रो चाहिँ डोमेस्टिक कन्ट्र्याक्टरहरू देशमा रहेको स्वदेशी निर्माण व्यवसाय सिद्धियो भनेदेखि भोलि गएर विदेशी कम्पनीहरू ल्याउनु पर्ने होला। अहिले विदेशी कम्पनीको कुरा गर्नु छ भनेदेखि नारायणघाट बुटवलको कुरा गर्नुहोस् अथवा चाहिँ मुगलिङ पोखराको कुरा गर्नुहोस् अथवा विभिन्न चाहिँ सेक्टर चाहिँ विदेशीहरू काम गरेको छ, उहाँहरूको हेर्नुभयो भनेदेखि नेपालीहरूले गरेको कामभन्दा पनि धेरै पुवर छ र उहाँहरूको क्लेम रेट, उहाँहरूले काम गर्न नपाएको कारणले उहाँहरूले जुन क्लेम गर्नुहुन्छ त्यो रेट मलाई लाग्छ नेपालीहरूले गरेको क्लेमभन्दा दसौँ गुणा बढी होला। त्यो हिसाबले हेर्दाखेरि अब नेपाल सरकारले चाहिँ विशेष चासोका साथ यो इन्डस्ट्रीलाई कसरी रेस्क्यु गर्ने भन्ने विषयमा चाहिँ अब अर्थमन्त्री एकजनालाई अथवा चाहिँ भौतिक मन्त्री एकजना राखेर होइन कि अब होल क्याबिनेट बसेर चाहिँ यसलाई चाहिँ कसरी सुधार गर्ने होला भन्ने विषयमा चाहिँ गहन छलफल गर्ने बेला भइसकेको छ।
हजुर हजुर, अब रिसेन्टलीको यो बाढी पहिरो पछिको पुनर्निर्माणको पनि दायित्व सरकारलाई छ, त्यो हिसाबले त्यहाँ पनि थप लगानी गर्नुपर्ने स्थिति छ। अब कतिपय परियोजनाहरू भनौँ विदेशी कम्पनीले एउटा टेस्टेडको रूपमा चाहिँ तयार गर्यो, त्यही संरचनाहरूमा बढी क्षति पुग्यो भन्ने स्थिति पनि छ। तपाईँले विदेशी कम्पनीबाट गरेका कामहरू त्यति प्रभावकारी नभएको भन्दै गर्दाखेरि अबको निर्माणको गति कस्तो हुनुपर्छ त यो अवस्थामा?
अब हाम्रो भनाइ के भनेदेखि घाँटी हेरेर हाड दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। अब नेपाल सरकारसँग विकास बजेट धेरै कम छ भनेदेखि त्यो अनुसारको मात्रै ठेक्का निकाल्नु पर्यो, न कि हरेक नेताज्यूको लहरमा बिना चाहिँ बजेट सुनिश्चितता, बिना कार्यक्रम चाहिँ टेन्डरहरू निकालिनु भएन। र निर्माण सेक्टरमा जति चाहिँ साथीहरू चाहिँ अहिले हरेक वर्ष उत्पादन भएको छ त्यसलाई कन्ट्रोल गर्नु पर्यो। र यसरी चाहिँ हामीले चाहिँ हरेक कुरालाई सिस्टमेटिक गर्दै गयौँ भनेदेखि चाहिँ सुधार होला, होइन भने यही हिसाबले हामीले ह्यापेजर्डली चाहिँ टेन्डर निकाल्ने, बिना बजेटको टेन्डर निकाल्ने, अनि निर्माण व्यवसायले काम गरेन भन्ने, अनि ठेक्का तोड्दै जाने, अनि हरेक निर्माण व्यवसायले चाहिँ कारवाही गर्दै गएर चाहिँ निर्माण क्षेत्र चाहिँ तहस नहस हुने कुरा चाहिँ पक्का छ।
हजुर, अब निर्माण व्यवसायलाई किन विश्वास गर्न सक्दैन त नेपाली निर्माण व्यवसायहरूलाई नै सरकारले?
अब यसलाई विश्वास गर्न नसक्यो त भन्न चाहनु, हामी विश्वास गरेर नेपाल सरकारले हामीलाई दिएको होला। तर हाम्रो भनाइ चाहिँ के भनेदेखि विश्वास गरिसकेपछि उसलाई काम गर्ने वातावरण दिनु पऱ्यो नि त। भुक्तानी दिन नसक्ने, जङ्गल फलाइने टाइममा गर्न नसक्ने, अब त्यहाँ चाहिँ साइट क्लियर टाइममा गर्न नसक्ने, अनि निर्माण व्यवसायले काम गरेन भनेर त्यो दोष जति सबै निर्माण व्यवसायलाई लाएर ठेक्का तोड्दै गएर सबै निर्माण व्यवसायलाई सिद्ध्याउनेतिर मात्र आयो भनेदेखि त देश त सिद्धियो सिद्धियो। तर
होइन, पर्याप्त हामीसँग स्रोत साधन भनौँ त्यो किसिमको भिजन भएका काम गर्ने मान्छेहरू नभएको हो कि होइन? अब जस्तै युवाहरू धेरै जसो पलायन भइराखेको स्थिति पनि देखिन्छ, हामीसँग इन्फ्रास्ट्रक्चरहरू चाहिँ पर्याप्त नभएको हो कि केही कमी कमजोरी छ?
अहिले
त्यस्ता केही विशेष परियोजनाहरू बनाउनु पर्दा चाहिँ हामीले विदेशीलाई नै यहाँ लिएर आएर काम गराउनु पर्ने।
होइन, तपाईँले भन्नुभयो पहिला यो चाहिँ तपाईँले भने जस्तो चाहिँ इक्विपमेन्टहरू चाहिँ धेरै नहुनु त्यो समस्याहरू थियो होला। तर मलाई लाग्छ 2015 को जुन भूकम्प भइसकेपछि ठुलो इन्फ्रास्ट्रक्चर नेपालमा बन्यो, त्यो बेलामा साथीहरू एक्साइटेड भएर धेरै काम हुने भटाभट आएको हुनाले ठुलो रकम त्यो बेलामा चाहिँ कन्स्ट्रक्सन सेक्टरमा पैसा आयो र साथीहरूले अरबौँको एउटै कन्ट्र्याक्टले 1 अरब 1.5 अरबको चाहिँ इक्विपमेन्टहरू किनेर चाहिँ राखेका छन्। मलाई लाग्छ खरबौँ रुपियाँको चाहिँ हामी इक्विपमेन्ट किनेका छौँ। अहिले मलाई लाग्छ करिब करिब 50% इक्विपमेन्टहरू अहिले आइडल छन्। तर त्यो आइडल हुँदा हुँदैन हामी त्यो बेला प्रयोग गर्न सकेका छैनौँ। कारण के भन्दाखेरि त्यसलाई डिजेल हाल्ने डिजेलको पैसा चाहिँ हामीसँग छैन, त्यसलाई चाहिँ त्यो अपरेटर चलाउने हामीले अपरेटर तलब दिने पैसा हामीसँग छैन। त्यसले गर्दा हामी बाध्य भएर करिब करिब त्यो खरबौँको चाहिँ इक्विपमेन्ट नेपाली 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 प्रायः नेपाली नै हुन्छ।
त्यो अपरेटरहरू पनि के नेपाली नै हुनुहुन्छ कि त्यो फेरि बाहिरबाट ल्याउनुपर्छ हामीले?
र हाम्रो चाहिँ अहिले हाम्रो चाहिँ मलाई लाग्छ नेपालमा रहेका 50% इक्विपमेन्टहरू आइडल छन् अहिले।
भनेपछि अब हामीसँग साधन स्रोत नभएर हामीले काम गर्न नसकेका होइनौँ कि नेपाल सरकारले समय भुक्तानी गर्न नसकेको कारणले हामी चाहिँ पीडामा छौँ।
भएकै स्रोत साधन पनि परिचालन हुन सकेन होइन?
50%भन्दा बढी होला मेरो हिसाबमा अहिले।
हजुर, अब फेरि के गर्ने त? अब फेरि यसरी नै तपाईँहरूले लामो समयदेखि आन्दोलन गर्नुभयो, यो पटक पटकको भयो, एक हिसाबले यहाँले पत्रकार सम्मेलन गरेर एउटा दसैँसम्मको समयसीमा पनि निर्धारण गर्नुभएको थियो। अब दसैँ सकेर तिहार छठ पर्वहरू पनि सकियो, अहिले विशेष यो समय तपाईँहरू काम गर्ने समय हो नि त, तर यो समयमा पनि तपाईँहरू अझै भुक्तानीकै विषयलाई उठाउँदै हुनुहुन्छ।
एक्ज्याक्टली यहाँले भन्नुभयो जस्तो हामीले चाहिँ अब दसैँसम्म अथवा तिहारसम्ममा हामीले सबै भुक्तानी पाइसक्यो भने हामी तिहार पछाडि छठ पछाडि चाहिँ हामी काममा जान्छौँ भनेको थियौँ। आज छठ सिद्धिएको नि हप्ता 10 दिन भइसक्यो र अहिले पनि हामीले चाहिँ आजभन्दा 2 दिन अगाडि मात्रै हप्ता मन्त्री भेट भएको छ होइन। मलाई लाग्छ आज चाहिँ मुख्य सचिव लगायत प्रधानमन्त्रीसँग यही विषयमा छलफल भइरहेको छ, हामीले सुनेका छौँ। केही न केही निकास निकाल्ने आशामै छौँ अझै पनि। हाम्रो भनाइ के हो भनेदेखि अब हामीले आन्दोलन गरेर सरकारलाई प्रेसर दिने भन्दा सरकारले यो कुरो बुझेको छ, तर यसलाई निकास दिने कुरामा चाहिँ अलिकति चाहिँ चनाखो भएर अलिक सिरियस भएर यसलाई चाहिँ विशेष जोड दिनुपर्छ। म सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्री परिषदलाई म अनुरोध गर्न चाहन्छु, यो समय भनेको तपाईँहरूको चाहिँ एकदम क्रिटिकल टाइम छ र यही मौकामा तपाईँहरूले चाहिँ सही डिसिसन गरेर हाम्रो चाहिँ बाँकी बक्यौता गर्ने र ती बाँकी बक्यौता पाइसकेपछि जुन निर्माण व्यवसायहरू साइडमा गएर काम गर्छन् र काम गर्ने बित्तिकै हामी चाहिँ जति पैसा भए पनि हामी भुक्तान गर्न सक्छौँ भन्ने एउटा प्रत्याभूति चाहिँ नेपाल सरकारले गरेन भनेदेखि यो सेक्टर पनि सिद्धिन्छ र यो चाहिँ हाम्रो देशको अर्थव्यवस्था चलायमान पनि हुन्न भन्ने कुरामा चाहिँ हामी स्योर छौँ।
हामी यही गतिमा चल्यौँ भने चाहिँ कस्तो अवस्थामा रहन्छ यो देश?
यो भयो भने मलाई लाग्छ देशको चाहिँ नि अब आर्थिक गतिविधि गत वर्षभन्दा यसपालि खत्तम हुनेवाला छ। त्यसकारण चाहिँ नेपाल सरकारले म फेरि पनि दोहोऱ्याउन चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्री परिषद चाहिँ योसँग सम्बन्धित मन्त्रीज्यूहरूले चाहिँ बसेर यसलाई चाहिँ सरकारले 1-1.5 अरब रुपियाँ चाहिँ लोन लिएर भए पनि यो पेसालाई चलायमान गर्यो भनेदेखि चाहिँ नि अरू चाहिँ हाम्रो चाहिँ आर्थिक गतिविधि पनि बढ्छन् र हामीसँग देखिएको नैराश्यता एउटा कन्स्ट्रक्सन इन्डस्ट्री चाहिँ ध्वस्त हुनु भनेको चाहिँ मलाई लाग्छ त्यो देशको चाहिँ धेरै कुरा ध्वस्त हुनेवाला छ।
हजुर, हस्, धन्यवाद एडी सर यहाँलाई यो समय साथ र संवादको लागि।
हस्, thank you. हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रका समस्याहरूमै केन्द्रित भयौँ। हामीसँग नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष इन्जिनियर ए डी. लामा हुनुहुन्थ्यो। आजलाई यति नै, बिदा पाउँ, नमस्ते।